यहाँबाट हेर्नु त, अब यो कहाँ जाने बस्नुलाई यस्तो गरेपछि अझै वालबाट 15 मिटर भन्छ, फेरि के भन्यो भने थाहै पाइँदैन।
के भने उता वालबाट?
वालबाट 15 मिटर भन्छ यता। अब यो बस्ती कहाँ जान्छ त, हामी कहाँ जाने? पहिला यताबाट भने पछि आएर वालबाट 15 मिटर भने सूचना राखिदिन्छ, के अरे सूचना जारी गरेर फेसबुकमा हाल्दै भयो त। हामी 30-40 वर्षदेखि यहीँ गुजारा गरेर बसेका छौँ। सौरा पटकन छ घर एउटा आयो भने घर दिनभरि भाडामा जाने, 200-400 कमाएर आउँछ, बच्चालाई खाने बाटो त भएको नि। त्यतिसम्म हामीलाई गाह्रो भयो कि कहाँ जाने त अब हामी? होइन, हामीले अन्यथा केही पनि भने हामीले घाँस बाँसको व्यवस्थित गऱ्यो, वालदेखि नै छोडिदिन्छौँ हामीले, त्यो पनि भनेको छौँ।
पार्टीका हरि ढकालहरू भए यहाँहरू अब यहाँ, तर उहाँलाई चुनियो, तर भविष्य त कोही माथि पनि हामीले चाहिँ हेरिएन। उहाँहरूको भविष्य राजनीतिक पृष्ठभूमिमा हामीले हेरिएन। किन भन्दा अब उदाहरणका लागि अब अहिले अब के भन्छ बालेन शाहले पहिलो पहिलो त उहाँले नै हो अब डोजर काण्ड निकाल्नु भएको, बालेन शाहले नै हो भनौँ न। अब स्वतन्त्र भन्नुभएको, निष्पक्ष हामी छानबिन गर्छौँ, हामी स्वतन्त्र हौँ, हामी चाहिँ कसैलाई उठीबास लगाउँदैनौँ, हामी घाँस बास कपासको भूमिहीन सुकुम्वासीहरूको सुनिश्चित ग्यारेन्टी गर्छौँ भन्नुहुन्थ्यो। तर उहाँहरूले चाहिँ त्यस्तो किसिमबाट व्यवहार गर्नुभएको छ। उहाँकै नाता उहाँको सम्बन्धले होला यहाँसम्म आइपुग्दाखेरि फेरि पनि यहाँ पनि डोजर काण्ड आउने अवस्था सिर्जना भएको हो।
गरिदिन्छु भन्यो, आश मात्रै देखायो, त्यही डरेन। यो नेताहरू सब धुतो रहेछ, धुतो आश देखाएर यो जनताको आँखामा ठाडो हालिदिएको छ। हामीलाई त के के खानलाई मुस्किल छ, बचाइदियो भने हामी कहाँ जाने, केही छैन। घरै जान्छ भन्छ, घरि के भन्छ, मेरो छोरीलाई भन्ने कतै काम पाउँछ भने राम्रो काम लगाइदिनु हुन्छ, उधेरी भन्छ हामी लगाइदिन्छु, उधेरी भन्छ भोट माग्ने बेलामा लगाइदिन्छु भन्छ, आखिरमा बचाएर न काम पाउँछ न केही, दिनभरि काम गर्दै बेलुका ल्याएर एउटा आमा र बाउलाई खुवाउन पर्छ। कस्तो स्थिति छ, नेताहरू कहिले बुझेन, अहिले आएर घर भत्काइदिने भनेछ, के गर्ने, कहाँ जाने हामीहरू?
2.2 मिटर 70 सेन्टी भनेको लगभग 3 मिटर हो। 3 मिटर हान्दाखेरि त घर त पुरै जाने भयो।
अनि कहाँ जाने त बालबच्चा लिएर बस्नु अप्ठ्यारो छ।
व्यवस्थापन सम्बन्धमा हामीले हरेक वडामा, राष्ट्रिय भूमि आयोगमा, त्यसपछि हाम्रो नगरपालिका अनि हाम्रो प्रतिनिधि सभा सदस्य हरि ढकाल, क्षेत्र नम्बर 1 को हरि ढकालको सचिवालय कार्यालयमा समेत हामीले यो प्रतिवेदन पेश गरिएको छ।
यो विषयमा छलफल गरेर सम्बन्धित निकायहरूसँग समन्वय गरेर अगाडि बढाएको खण्डमा अति उत्तम हुने थियो। तर कसैसँग समन्वय नगरिकन अहिले यो जनकौली मध्यवर्ती सामुदायिक वनको क्षेत्रमा जुन पर्खाल लगाइएको छ त्योभन्दा पनि उत्तरपट्टि जुन बाटो छ त्यो समेत पहिला हामीले यहाँ पूर्व कार्ययोजनाहरूमा हेर्दाखेरि त्यो समेत हाम्रो जनकौली मध्यवर्ती सामुदायिक वनमा परेको थियो र त्यो एरिया हाम्रो 97 हेक्टर जुन थियो अहिले घटेर हाम्रो 90 हेक्टरमा आएको छ। अहिले भर्खरै ल्याटेस्ट त्यो हामीले भनौँ न यहाँ सर्वेक्षण गर्दाखेरि यो 7-8 हेक्टर जति जमिन यसै पनि बाटोले पहिल्यै भनौँ न लिइसकेको अवस्था छ। त्यसमा पनि अहिले फेरि पनि यो वाललाई पर्खाललाई कहीँ 1.5 मिटर कहीँ 2 मिटर त्यसरी भत्काउनुपर्छ भनेर एउटा हाम्रो यहाँ ठाउँ ठाउँमा उहाँहरूले नोटिस गर्नुभएको छ, लेखिदिनु भएको छ। त्यो हामीलाई कुनै समन्वय नगरिकन आफ्नो मनगत किसिमले जुन एउटा ठेकदारले यहाँ लेखेको छ, आएको छ उहाँको टिमले, र यो 7 दिने सूचना पनि यो अहिले जारी जुन भएको छ, हामीले अहिले यो फेसबुक मार्फत यो रत्नगर नगरपालिका वडा नम्बर 5 को कार्यालयले फेसबुक मार्फत सघन सहरी तथा भवन निर्माण योजना चितवनले प्रकाशित गरेको सूचना जुन सम्प्रेषण गरेको छ त्यसमा हाम्रो ध्यान गम्भीर भएको छ, हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ र हामीसँग भनौँ न यो सम्बन्धित निकायहरूसँग समन्वय नगरिकन यो वन भनेको चितवन नेसनल पार्कसँग जोडिएको वन हो, मध्यवर्ती वन हो। यो यसको आफ्नै ऐन कानुनहरू छन्। ती सम्बन्धित निकायमा पनि कुनै किसिमको समन्वय नगरिकन यदि उहाँहरूले अगाडि बढ्नुहुन्छ भनेदेखि त्यसको सम्पूर्ण जिम्मेवार उहाँहरू स्वयं हुनुहुनेछ।